अन्ततः साथीहरू यति बेला रामले भने गाउँ छोडिसकेका छन्। हो साथीहरू, सही सुन्नुभयो। यदि म मरिगएँ भने पनि मेरो काजक्रिया गर्नु र उता रमेशलाई पनि यदि म मरेको खबर सुन्यो भने मेरो बुबालाई नभन्नु र बुबाको सम्पूर्ण जिम्मा तपाईँले नै लिनु दाइ भनेर यति बेला रामले भने गाउँ भने छोडिसकेका छन्। रामले गाउँ छोड्ने बित्तिकै यति बेला रामले गाउँ छोड्यो भन्ने कुरा भने दुर्गा आमाको कानमा पनि पुगिसकेको छ। के रामको बुबाले नै रामलाई गाउँ छोड्नका लागि बाध्य गराएका हुन् त? किनकि बुहारीको गत एपिसोडको अन्त्यमा भने रामको बुबाले कसैलाई फोन गरेर भने रामले गाउँ छोडिसक्यो, तपाईँको सहरमा आउँदैछ भनेर भनेका थिए। के त्यो मान्छे दुर्गा आमालाई नै रामको बुबाले भनेको हो त? के साँच्ची नै रामको बुबा पनि दुर्गा आमासँग मिलेका हुन् त? त्यो सबै विषयमा यस भिडियोमा छोटो छलफल गर्ने नै छु। त्यस्तै उता दुर्गा आमाले भने तयार भएर बस केटाहरू, अब राम सहर छिरिसक्यो भनेर भनिसकेका छन्। के अब आउने एपिसोडमा विक्की र विशाल मिलेर रामलाई मार्न सफल होलान् त, या त रामले तिनीहरूको अन्त्य गर्लान् त? त्यो सबै विषयमा यस भिडियोमा म छोटो छलफल गर्ने नै छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरूलाई पनि जसरी भए पनि रामले यस खेलको अन्त्य जतिसक्दो चाँडो गर्नुपर्छ र राम, कमला र मुना मिलेको हेर्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम, कमला र मुना लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब पनि गर्नुहोला है त। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। र साथीहरू, तपाईँहरूको कुनै बिजनेस व्यापारको प्रमोसन गराउन चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा मैले फेसबुकको लिङ्क राखिदिएको छु, मलाई फेसबुकमा कन्ट्याक्ट गर्न भने सक्नुहुनेछ। साथीहरू, राम, कमला र मुना मिल्न लागे भनेर यति बेला मालतीले यस्तो सोलिड जाल खेलेर भने राम, कमला र मुनालाई फेरि चकनाचुर भन्ने बनाइदिइसकेका छन्। अन्ततः राम हार भएर यति बेला गाउँ नै छोडिसकेका छन्। हो साथीहरू, यति बेला रामले गाउँ भने छोडिसकेका छन्। उता कमलाको र मुनाको बिहेको निम्तो ल्याएर भने रामलाई दिएका थिए भने यता रामले बिहे गर्न लाग्यो, त्यसै कारणले गर्दाखेरि कमलालाई लिन आएन भन्ने कुरा भने यति बेला कमला र मुनालाई सुनाएर भने तिनैजनाको सम्बन्ध चकनाचुर भने बनाइसकेका छन्। हुँदा हुँदा कमला र मुनाको सामुने एक एकजना केटा ल्याएर भने रामको अगाडि तिनीहरूलाई पठाएर भने यति बेला कमला र मुनाले अर्कैसँग बिहे गरिसके भन्ने कुरा भ्रम भने रामको आँखामा भने भ्रम सिर्जना गरिरहेका छन् र रामले पनि यति बेला कमला र मुनाले अरू नैसँग बिहे गरिसके भन्ने कुरा भने बुझिरहेका छन्। तर वास्तविक कुरा भने अर्कै नै छ, यो कुरा भने रामले बुझेका छैनन्। अन्ततः हार मानेर भने रामले भने गाउँ नै छोडिसकेका छन्। हो साथीहरू, यति बेला रामले भने कमला र मुनाको यादले दिन प्रतिदिन पागल हुँदै गए पछाडि यति बेला रामले गाउँ छोड्दा नै उपयुक्त हुन्छ भन्ने कुरा बुझेर भने उनले गाउँ भने छोडिसकेका छन् र सम्पूर्ण बाउको काजक्रिया गर्नेदेखिको जिम्मा पनि यति बेला रमेशलाई लगाएर भने उनी गाउँ छोडेर हिँडिसकेका छन्। साथीहरू, रामले गाउँ छोडेर ठिक गरे या त गलत गरे, तपाईँहरूलाई मनमा लागेको कुरा भने कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। यदि रामले गाउँ छोडेर एकदमै गलत गरे भन्ने तपाईँहरूलाई पनि लाग्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब भने गरिदिनु होला है त। त्यस्तै साथीहरू, अब कुरा गरौँ के रामको बुबाले नै रामलाई गाउँ छोड्न बाध्य गराएका हुन् त? उनले बुहारीको गत एपिसोडको अन्त्यमा भने रामले गाउँ छोडिसक्यो, तपाईँको सहरमा पस्दैछ भनेर रामको बुबाले भने कसैलाई फोन गरेका थिए, तर कसलाई फोन गरेका हुन्? दुर्गा आमालाई नै फोन गरेर यो सबै सुनाएका हुन् या त अरू कसैलाई हुन् भन्ने कुरा भने स्पष्टसँगले भने खुलाइएको छैन। त्यसै कारणले गर्दाखेरि रामको बुबाले नै रामलाई गाउँ छोड्न बाध्य गराएका हुन् भन्ने कुरा भने भन्न सकिँदैन। बुहारीको गत एपिसोडमा रामको बुबाले पनि फोन गरेका थिए भने उता फोन गरेर कसैलाई रामले गाउँ छोडिसक्यो, तपाईँको सहरमा आउँदैछ भनेका थिए भने उता दुर्गा आमाले पनि तयार भएर बस केटाहरू, राम सहर छिरिसकेको छ भनेर यति बेला भनिसकेका छन्। दुर्गा आमाको प्लान अनुसार अब भने राम सहर छिरे पछाडि अब रामलाई भने मार्नको लागि विक्की र विशाललाई तयारी अवस्थामा भने राखिरहेका छन्। तर विक्की, विशाल जस्ता कैयौँ व्यक्तिहरू आए पनि रामलाई भने कुनै पनि हालतमा मार्न भने सक्नेवाला भने छैनन्, किनकि राम कति शक्तिशाली व्यक्ति हुन् भन्ने कुरा भने विक्की, विशाल, दुर्गा आमा लगायतका व्यक्तिहरूले पहिला नै बुझिसकेका छन्। तर यति बेला राम एकदमै कमजोर भएको मौकाको फाइदा उठाएर भने मार्न खोजिरहेका छन्। तर जति नै कोसिस गरे पनि रामलाई मार्न भने कुनै पनि हालतमा सक्नेवाला भने छैनन्। यति बेला राम कमला र मुनाको कारणले गर्दाखेरि निकै नै कमजोर भएका छन्। त्यसैले राममाथि सजिलैसँग आक्रमण गरेर रामलाई हराउन सोचिरहेका छन् दुर्गा आमा, विक्की, विशाल लगायतका व्यक्तिहरूले। तर यति बेला राममाथि आक्रमण गरेर रामलाई मार्न खोजे पनि राम कसो न कसो गरेर भने पक्कै पनि बाँच्नेवाला छन्। त्यस पछाडि भने रामले भने नयाँ रूप धारण गरेर भने अब विक्की, विशाल, दुर्गा आमा लगायतका सबैको एक एक गरी अन्त्य भने गर्नेवाला छन्। साथीहरू, जतिसक्दो चाँडो रामले विक्की, विशाल, दुर्गा आमा, मालती सबैको अन्त्य गरेर राम, कमला र मुना फेरि एक हुनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम, कमला र मुना लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब भने गरिदिनु होला। बाँकी कुराकानी भने हामी अर्को भिडियोमा गर्ने नै छौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।